पछिल्लो नेपालको राजनीति गतिविधि तपाईँले कसरी हेर्नुभएको छ? फागुन 21 को चुनाव अघिका आम दृश्यहरू कस्तो देख्नुभएको छ?
अब यो पुरानै ढर्रामा गएको छ, 12 बुँदेमा केही परिवर्तन आएन। यो यहाँ शान्ति र स्थिरता चाहिन्छ नेपालमा, कुनै पनि देशमा विकास गर्न समृद्धिको लागि शान्ति र स्थिरता चाहिन्छ। स्थिरता भनेको तपाईँको राजनीतिक स्थिरता हो, दह्रो राजनीतिक व्यवस्था हुनु पर्यो, त्यहाँ कुनै पनि पार्टीको बहुमत आउनु पर्यो, 5 वर्ष उसले शासन गर्न पाउनु पर्यो। शान्ति भनेको समाजमा शान्ति हो। समाजमा शान्ति तब आउँछ जब हामीहरू मिलेर बस्छौँ। मिलेर बस्नको लागि समाजको आफ्नो रीतिथिति हुन्छ, त्यसलाई हामी कल्चर भन्छौँ, संस्कृति भन्छौँ। आस्था हुन्छ, आस्थाले बाँधेको हुन्छ समाजलाई। एउटा सभ्यता हुन्छ, त्यो सभ्यताले त्यसले समाजलाई बाँधेको हुन्छ। त्यो समाजलाई बाँध्दाखेरि देश बाँधिन्छ, देशमा एकता हुन्छ। विकास र समृद्धिको आधारै त्यही हो। त्यो यो व्यवस्थामा देखिँदैन। त्यसकारण यो चुनाव जतिपल्ट भए पनि यो 12 बुँदेमा या गणतन्त्र आइकन यो मेरो विचारमा 3टा कि चौथो चुनाव होला यो है। हामी बहुदल आइकन यो 7वां 8वां चुनाव होला। त्यो चुनाव र चुनावमा गरेका वादाले केही हुँदैन भन्ने कुरा देखिसक्यो। जबसम्म राष्ट्रवादी नेता र राष्ट्रको प्रगति गर्ने, विकास गर्ने, जनताको सेवा गर्ने जबसम्म नेताको मनमा त्यो चाहना हुँदैन तबसम्म देश विकास हुँदैन। अहिले हामीलाई सबैभन्दा दुःखको कुरा के छ भने एउटा नेपाली नेता पाएका छैनौँ हामीले। भारत
चुनावपछि त पाइन्छ नि त। बालेन शाह प्रधानमन्त्रीमा उठेका छन्, उता गगन थापा प्रधानमन्त्री बन्ने अवस्था आउन सक्छ।
त्यो दुःखको कुरा के छ, दुःखको कुरा के छ भने, दुःखको कुरा के छ भाइ भनेर भने यो व्यवस्था यस्तो छ कि ऊ आफू केन्द्रित हुन्छ, जनता केन्द्रित हुँदैन।
जनताको त यति बेला त हाई हाई बालेन शाह देख्नु भएको छैन तपाईँले?
यो व्यवस्थै त्यस्तो छ। आफू केन्द्रित भएन भनेदेखि त्यसको राजनीति अस्तित्व सिद्धिन्छ यहाँ। र जबसम्म पार्टीमा जनतामा पकड हुँदैन, अहिले कुनै पनि पार्टीको जनतामाथि विश्वास पार्टीको पनि छैन, पार्टीमाथि जनताको विश्वास छैन। अहिले आश्वासनको भरले, आशको भरले उनीहरूले विश्वास गरिराखेको छ। त विश्वास क्रिएट गर्नुपर्छ। अहिलेको 21वां सदीको टेक्नोलोजी यस्तो छ भाइ कि तपाईँहरूले चाहने हो भने चाहिँ तपाईँहरू प्रमाणित गरिदिन सक्नुहुन्छ, प्रमाणित गरिदिन सक्नुहुन्छ यो सत्य हो भनेर भोलि आउने दिन तपाईँ आज देखाउन सक्नुहुन्छ। आजको टेक्नोलोजी, एआई टेक्नोलोजी भनेको चिज त्यो हो। त्यो तपाईँहरूले युज गरिराख्दाखेरि आज तपाईँहरूले प्रसारण गर्ने चिजहरू जे जे मेटेरियल छ त्यो प्रमाणित हुन सक्छ। त्यो चिज नगरेर हामी पुरानै सिस्टममा हामी आश्वासन बाँडिराखेका छौँ, विश्वास क्रिएट गर्न सकेको छैन। सबैभन्दा ठुलो समस्या यो हो।
भनेपछि चुनावपछिको परिदृश्य तपाईँले कस्तो देख्नुहुन्छ?
यहाँ के छ भनेदेखि हाम्रो देश यो अवस्थामा किन पुग्यो पहिले त्यो बुझौँ न है। सबैभन्दा ठुलो चिज हाम्रो पहिचानमाथिकोमा चाहिँ यिनीहरूले प्रहार गरेको छ, विदेशीहरूले हाम्रो सभ्यतामाथि गरेको छ, हाम्रो आस्थामाथि गरेको छ, हाम्रो चाहिँ संस्कृतिमाथि गरेको छ। त्यसको प्रमाण हो धर्मनिरपेक्ष राख्नु। धर्मनिरपेक्ष नहुँदाखेरि बरु त्यस किसिमको समुदाय समुदायमा विभिन्न धर्मावलम्बीहरूमा कहिले पनि झगडा भएन नि, अहिले किन भइराखेको छ? धर्मनिरपेक्षले तपाईँलाई एक ठाउँमा ल्याउँदो रहेनछ। अनि त्यो धर्मनिरपेक्ष जुन दिनदेखि हामीले यहाँ ल्यायौँ, हाम्रो समाजमा, हाम्रो आस्थामा, हाम्रो विश्वासमा खण्डन भएको छ, प्रहार भएको छ। आज हामी केमा गर्व गर्छौँ भने होली वाइन खानेमा गर्व गर्छौँ। जुन देशको प्रधानमन्त्री बहालवाला प्रधानमन्त्री, होली वाइन खान 5 स्टार होटलमा जान्छ, त्यो व्यवस्थाको then हो। अहिले तपाईँलाई धर्म परिवर्तनमा किन जोड दिइराखेका छन् मान्छेले? अहिले धर्म परिवर्तन गर्यो भने एउटा धर्मको बहुमत पुर्याउन सक्यो भने त्यो भोट ब्याङ्कको लागि क्रिएट भइराखेको छ, त्यो हाम्रो समाजको उन्नतिको लागि होइन नि। धर्मले विश्वास दिलाउँछ, तपाईँलाई दिमागलाई ठिक ठाउँमा राख्छ, शान्ति दिलाउँछ धर्मले। धर्मले तपाईँलाई विकास गराउने होइन, तपाईँलाई शान्ति दिन्छ, स्थिरता दिन्छ, अनि त्यसमा तपाईँले विकास गर्ने हो नि। त पहिले मानवताको आवश्यक चिजमाथि जबसम्म पार्टीहरूले विचार गर्दैन तबसम्म यहाँ कहिले पनि चुनावबाट चाहिँ तपाईँले कुनै स्थायी के अरे समाधान खोज्न सक्नुहुन्न। त्यस्तो अवस्थामा आज चुनाव भइराखेको छ। आज नयाँ भन्नेले पुरानोलाई दोष दिइराखेको छ, पुरानो भन्नेले नयाँ चाहिँ झन् चोर हो भनेर भनिराखेको छ। अनि हामीले कसलाई पत्याउनु? अब प्रमाण दिने बेला आएको छ, प्रमाण दिनुहोस्। जस्तो अहिले हामी हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिलाई रक्षा गर्छु भनेर नयाँ पार्टी आइराखेको छ भने यो सनातनी राष्ट्र हो, यसलाई सनातनी राष्ट्र कायम गर्नुपर्छ, त्यसैमा चाहिँ नेपालको चाहिँ पहिचान र एकता छ भनेर किन भन्न सक्दैन? आखिर उनीहरू पनि त सनातनी नै हो नि। एउटा सनातनीले सनातनी भन्न लाज लाग्ने अवस्था कसले बनाइदियो? यही विदेशी हस्तक्षेपले हो, विदेशी संस्कृतिले हो, विदेशी आस्थाले हो नि त। हाम्रो आस्था र सभ्यतामा त्यो चिज थिएन। यो चिजमा चाहिँ सहमति भएर अगर सबै नेताहरू देश बनाउन जनताको लागि यो चुनावमा भाग लिएको हो भने देशका मूल मूल समस्यामा चाहिँ सहमति भएर किन चुनावमा जान सक्दैन? त्यसमा त दुई मत नहोला नि। देशले समृद्धि गर्नुपर्छ, गरिबी हट्नुपर्छ, बेरोजगारी हट्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने कुरामा त्यो चिज अगर यो व्यवस्थाले रोकेको छ, यसले बाधा पुगेको छ भने त्यो व्यवधान हटाएर चुनावमा जानु राम्रो कि त्यो व्यवधान कायम गरेर अनि त्यो व्यवधान विभिन्न गुटको समुदायको इन्ट्रेस्टमा चाहिँ त्यसमा संशोधन नहुनु, त्यो जानु राम्रो हो। त्यसकारण चुनाव पछाडि यहाँ स्थिरता आउँदैन, शान्ति हुँदैन।
यो चुनावपछि स्थिरता र शान्ति आउँदैन भनेपछि के का लागि गरिँदैछ यो चुनाव?
यो एउटा विशेष समुदायलाई, विशेष पार्टीलाई, विशेष व्यक्ति,
को हो विशेष समुदाय, को हो विशेष पार्टी?
यो अहिले यहाँ राजनीतिमा एनजिओहरू हाबी भइराखेको छ। यो हाम्रो संविधान लेख्ने बेलादेखि नै एनजिओहरूले गाइड गरेको त हो नि, होइन? यो भाइहरूलाई मैले भनिराख्नु पर्दैन है। यहाँ पैसा विदेशी धर्मावलम्बीहरूले यहाँ विभिन्न राजनीतिक विचारधाराहरूको आफ्नो प्रभुत्व जमाउनको लागि एनजिओहरू युज गरेको छ। यही सरकार बन्दाखेरि बाबरा फाउन्डेसनसँग सम्बन्धित नभएको त मन्त्री नै हुँदो रहेछ, बाबरा फाउन्डेसनसँग सम्बन्धित नभइकन जेनजीको नेतै हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूले नै बाहिर ल्याएको हो नि, मलाई त थाहा पनि थिएन।
भनेपछि विदेशी शक्तिको आडमा बनेको सरकार हो यो।
कसले बनायो त? सुशीला कार्कीलाई तपाईँले निर्वाचित गरेको हो कि मैले त भोट हालिनँ, तपाईँले हाल्नु भएको छ भने त्यो पनि के सिस्टम अरे, त्यो के सोसल मिडिया सिस्टम, त्यसबाट भोटिङ गरेको हो। कतिजना? 60,000, 3 करोडको प्राइम मिनिस्टर 60,000ले छान्छ। त्यसमा हाम्रो पहुँच थियो, हामीलाई सोध्यो।
भनेपछि अमेरिकी हस्तक्षेप नेपालमा कसरी बढ्यो कि यो जेनजी आन्दोलन पश्चात?
यो चाइना र भारतलाई मिल्न नदिन र चाइना र भारतको प्रगतिबाट त्यो रोक्नको लागि आफ्नो जुन एक छत्र कमान्ड थियो दुनियाँमा अमेरिकाको, डलरको कारणले, आर्मीको मिलिट्री स्ट्रेन्थको कारणले त्यो घट्दै गएको हुनाले आफूलाई पुनर्स्थापित गर्नको लागि भारत र चाइनालाई त लडाउनु पर्यो, होइन? चाइनाले त अब आर्थिक रूपले त अमेरिकालाई चाहिँ उछिन्छ भन्ने कुरा त आइसकेको छ। वर्ल्ड ब्याङ्ककै रिपोर्ट छ नि, हाम्रो किन चाहियो त्यो? वर्ल्ड ब्याङ्क त अमेरिकामै छ नि, यहाँ त छैन नि त। त्यो चिज गर्नको लागि हामी बिचमा छौँ, बिचमा छ, चाइना र भारतको बिचमा छौँ हामी। मालदिप्स होइन, श्रीलङ्का होइन, बङ्गलादेश होइन। त्यस कारणले हाम्रो जरुरत छ, सुरुदेखि खेलिराखेको छ। फेरि हामी कहाँमा कस्तो छ भने हामी नकल गर्नमा चाहिँ माहिर छौँ, हामी अर्काको देखेर कुरा गर्छौँ, हामी सनातनी भएर सनातनी भन्नलाई लाज मान्छौँ। सनातनी भयो भने जात जाला जस्तो छ, जात त गइसक्यो नि। हामीले आफ्नो आस्थालाई छोड्ने बित्तिकै, सभ्यतालाई बिर्सिने बित्तिकै त हामी त्यो सभ्यताबाट बाहिर गइसकेपछि कसरी फेरि तपाईँ चाहिँ त्यो सभ्यताको चाहिँ रक्षक भएर आउन सक्नुहुन्छ?
भनेपछि अमेरिकीले बनाइदिएको सरकार अमेरिकैको इन्ट्रेस्टमा चल्ने भयो नि त। अब चुनाव पनि त अमेरिकाको पोल्टोमा जाने खतरा भयो।
अमेरिकैको लागि चुनाव चाहिएको, यो 84को चुनाव हामीलाई 82मा चाहिएको थियो, त्यसको लागि 24 गते 76 जनाले आफ्नो प्राण त्यागेको हो। अर्बौँ खर्बौँको सम्पत्ति चाहिँ ध्वंस पारेको हो, यही चुनावको लागि हो। यो के हो भनेदेखि त्यो शक्तिलाई पावरमा लिएर आएर त्यसको लागि यो चुनाव चाहिएको हो, ताकि भोलि छिमेकी देशले दुनियाँमा चाहिँ यो चाहिँ के अरे चुनावबाट आएको सरकार हो, जनताले बनाएको सरकार भन्न पाइयोस् भन्नको लागि यो चिज हुँदैछ नि, अरू के को लागि हुँदैछ? अहिले त अमेरिकाकै कन्ट्रोलमा छ, अहिले हामी ग्रे लिस्टमा छौँ, अहिले अमेरिकाले हामीलाई ब्ल्याक लिस्टमा हालिदिन्छ।
भनेपछि नेपालमा के चाहन्छ अमेरिकाले त्यसो भए?
हामी अमेरिकाले नेपालबाट भारत र चाइनालाई अस्थिर बनाउन चाहन्छ। ऊ अस्थिर
त्यसको मोहरा नेपाल बन्ने हो त अनि
नेपाल देश बन्ने, नेपाली होइन, नेपाल देश बन्दैछ। उसलाई यो ठाउँ चाहियो त खेल्नको लागि, उसलाई सबैभन्दा सजिलो ठाउँ यो हो।
खेल्नको लागि।
दुईटै ठाउँको बिचमा छौँ नि हामी।
भनेपछि हिजो तिब्बतको नाममा खेल्यो, खम्पाको नाममा खेल्यो,
तपाईँ एउटा देश भन्नुहोस्, एउटा देश भन्नुहोस् जसको बिचमा चाहिँ चाइना र भारतको बिचमा छ, पाकिस्तान छैन, होइन, भुटानको त्यो अवस्था छैन नि।
भुटान छ,
हामी भनेको बेग्लै स्ट्याटसको, भुटान भनेको भारतसँग उसको डिफेन्स र फरेनको चाहिँ भारतको जिम्मामा छ नि त।
भारत र चीन पनि त डाइरेक्ट लिङ्क भएका छन् नि त सिमानाहरू।
छ त नि, छ, भर्खर भएको छ, भर्खर भएको छ, अहिले भएको हो। पहिले त लडाइँ नै थियो, एकअर्काको दुश्मनै थिए। अहिले अमेरिकाले यिनीहरूलाई भिडाउन खोजेको हुनाले उनीहरूले बुझे हामी लड्यौँ भनेदेखि दुइटै सिद्धिन्छौँ अनि अमेरिका ठुलो हुन्छ, हाम्रो नोक्सान छ भनेपछि यिनीहरू मिलेका छन् नि अहिले। त्यस कारणले हामीलाई अप्ठ्यारो परेको छ। हामी माथिको पकड अमेरिकाको छ। अमेरिका यस्तो देश भयो कि हामी यहाँ सर्वस्व सिद्ध्याएर पनि अमेरिकामा भाडा मार्न जान्छौँ, हो कि होइन? अहिले त फर्काइदिँदैछ, फर्काइदिएको छ कि छैन? अहिले जति शक्ति केन्द्र छ त्यो त अहिले वेस्टबाट इस्टमा सरिसक्यो नि त। अहिले युरोपले अमेरिकालाई छोडेर भारतहरूसँग सम्झौता गर्दैछ, भारतलाई अँगालिसक्यो। भनेपछि अमेरिका कमजोर हुँदैछ। उसलाई कमजोर भएको जुन घाइते जुन साँप हुन्छ नि, त्यसले त भाग्दैन नि, त्यो त ठुङ्छ त्यसले, किनभने फेरि मलाई मार्न आयो भन्ने हुन्छ। घाइते बाघले भाग्दैन नि। तपाईँलाई थाहा छ, कुनै पनि जानवरले आफूलाई असुरक्षित नसम्झिकन कहिले पनि एट्याक गर्दैन। कि शिकार खानको लागि एट्याक गर्छ, होइन भने उसले एट्याक गर्दैन। तर तपाईँले घाइते बनाइदिएको छ। अहिले अमेरिका घाइते भएको छ, ट्रम्प घाइते भएको छ। त्यो घाइतेसँग हामीले डराउनु पर्यो। उसलाई त विध्वंस गरिदिन पाए पुग्यो, चाइना र भारतको बिचमा लडाइँ गरिदिन पाए पुग्यो। त्यसैमा हाम्रा नेताहरू चाहिँ खुसी छन्। त्यो गर्दाइदिँदाखेरि हामीले चाहिँ आफ्नो मालिकको सेवा गरेको जस्तो लाग्छ, तर त्यसमा हामी त रणभूमि हुन्छौँ नि त। हामी अहिले एकछिनलाई भन्नुहोस्, युक्रेनको त्यहाँको जनताले त दुःख पायो नि, 1/3 भूभागमा त रसियाको कब्जा छ नि। त्यस्तै गाजा लिनुहोस्, त्यहाँका पेलेस्टिनीहरू, त्यहाँका नागरिकको के दोष? त्यहाँ जति हमासका मान्छेहरू मरे त्यसको 100 गुणा बेसी त प्यालेस्टिनीहरू मरेका छन् नि त। उनीहरूको घर नष्ट भएको छ नि। हमासलाई त पाल्ने त अर्कै छ, ऊ त पालिराखेकै छ नि। त्यस्तै यहाँका पोलिटिसियनहरू पनि त्यही हमास जस्तै हो। यहाँ सिद्धिएर के गर्नु त, अमेरिकामा ठाउँ पाइहाल्छ। यी नेताहरूको हेर्नुहोस् न, निपो किट भनेर यिनीहरूले सुरु गरेको हो कि होइन आन्दोलन गर्दाखेरि? कसका छोराछोरी, कसका स्वास्नी चाहिँ यहाँ छन् ल भन्नुहोस् त? नेताका, अहिलेका नयाँ पार्टीका कसका छन्?
रवि लामिछानेको यहीँ हुनुहुन्छ, बालेन शाहको यहीँ हुनुहुन्छ।
होइन ए बाबा, उहाँबाट तपाईँलाई पठाएपछि त आउँछ नि, आउँछ नि। बालेन शाहको त अझै बाहिर करतुत आउन बाँकी छ। अहिले त म सुन्दैछु बालेन शाह मेयर भएको बेलाको बेरुजु यति छ अरे, त्यसको हिसाब किताब गर्ने गाह्रो छ। त्यो आउँदैछ, तपाईँहरूलाई अगाडि आउँछ। त्यस्तो नहोस् भन्छु म। त्यसले अझ द्वन्द्व क्रिएट गर्छ। हामीलाई द्वन्द्व चाहिएको छैन। आखिर यिनै नेपालीसँग हामीले पनि आफ्नो जिन्दगी गुजार्नु छ। यिनीहरूसँग मेल हुनु पर्यो, एउटा मिटिङ पोइन्ट हुनु पर्यो। त्यो मिटिङ पोइन्ट भनेको राष्ट्रहित हो, त्यो अरू केहीमा मिटिङ पोइन्ट हुँदैन। राष्ट्रहित केमा छ? यहाँ शान्ति हुनु पर्यो, यहाँ स्थिरता हुनु पर्यो। शान्तिको आधार भनेको हाम्रो सभ्यता, संस्कृति र हाम्रो आस्था, यसको आधारले हामी शान्ति कायम गर्न सक्छौँ। स्थिरता भनेको राजनीतिक स्थिरतामा जब एक अर्कासँग कटुता नभएर स्वच्छ किसिमको चाहिँ प्रतिस्पर्धा हुनु पर्यो। त्यसको लागि जुन मेन मेन समस्या हो, यो 20 वर्षदेखिको जुन समस्या पाकेर गुजुल्टेर आज यो स्टेज भएको छ, त्यो पहिले सल्टाओ अनि देश बनाउन जाओ भनेर हामीले भन्न नपाउनु। मैले भनेको त त्यति मात्रै हो नि त। जस्तो हामी अहिले धर्मनिरपेक्ष हुनुपर्ने कि नपर्ने, सबैले नपर्ने हो भने सबै नपर्ने भनेर हामी पनि मानिदिन्छ, होइन? हामीलाई यो 5 वर्षे शासन प्रणाली लागू गर्नलाई जरुरत छ कि छैन भने, छ भने त्यही अनुसारले गर, छैन भने यसैमा छ भने सर्वसम्मत त हो। कमसेकम तिमीहरूको लडाइँमा हामी त पेलिँदैनौँ नि त। आज राजावादी एकतिर छ, एमाले एकतिर छ, शेरबहादुर एकतिर छ, मधेसे एकतिर छ, अहिले स्वतन्त्र पार्टी एकतिर छ। हामीतिर को छ? नेपालपट्टि को छ? नेपाल जनतापट्टि को छ? डरलाग्दो कुरा यो छ। अहिले सेनाको एउटा कन्ट्रोभर्सी आएको छ, हेर्नुहोस्। सुरुदेखि नै यो 24 गतेदेखि नै यो षड्यन्त्रमा सेनालाई तानियो, सेनाले नै प्रधानमन्त्री नियुक्त गर्यो, हो कि होइन? त्यो गर्नुपर्ने चिज थिएन। अगर साँच्चै राजनीति नै गर्नु थियो भने राष्ट्रपतिलाई राष्ट्रपति शासन लागू गर्नु पर्थ्यो सेनाले। यहाँ उसलाई यो डिस्कोर्डबाट चाहिँ छानिएको मान्छे किन गर्नुपर्ने? कहिलेदेखि के अरे बालेन शाहको मान्छे के अरे स्टेक होल्डर भयो, कहिलेदेखि दुर्गा स्टेक होल्डर भयो? यहाँ स्टेक होल्डरको नाम हेर्नुहोस् न, ल भन्नुहोस् त, सुशीला कार्की कहिलेदेखि स्टेक होल्डर भयो? हामीले त सुनेकै थिएन। हाम्रो राजनीतिमा यिनीहरूको कुनै then थियो राजनीतिमा? अनि हामीले उनीहरूलाई किन नेता मानिदिनु पर्यो? हामीमाथि लाद्यो, नेपाली सेनाले लादेको हो नि। नेपाली सेनाले त्यसपछि त्यतिखेर राष्ट्रपति शासन कायम गरेर आफ्नो हातमा शासन लिएको आज यो उसले बदनाम कमाउनु पर्थ्यो, कसैलाई बचाउनु पर्थ्यो, किन गरेन? यहीँनिर हामीलाई शङ्का छ। अब यो चुनावपछि जब यहाँ धाँधलीको कुरा आउँछ, यहाँ मारकाट सुरु हुन्छ, त्यसको दोष नेपाली सेनाले लिनुपर्छ। त्यसपछि यहाँ अराजकता हुन्छ, नेपाली सेनाले कन्ट्रोल गर्न सक्दैन। त्यही 24 गते काठमाडौँको फोर्सले नपुगेर पश्चिम पूर्वबाट दक्षिणबाट ल्याउनु पर्यो।
पऱ्यो कि परेन सेना? हाम्रो सेनाको स्ट्रेङ्थ के हो? 90,000 हो। 90,000मा अहिले 80,000 लागेको छ भन्छ, म त सुन्छु 20,000 कम छ भन्छन्, खाली छ, पद पूर्ति नै भएको छैन भन्छ। अनि हामी पहिले आफूलाई चिन्नु। तपाईँले मुखभन्दा ठुलो चाहिँ टोक्न सक्नु हो भने निल्न सक्नुहुन्न नि। हामी किन बाहिरको कल्पना गर्नु? पहिले आफ्नो घर हेरौँ न, नेपाललाई के चाहिएको छ त्यो बुझौँ न। नेपालीलाई 5वटा चिज भए पुग्छ, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। त्यति मात्रै देऊ न। त्यति दिनलाई हामीलाई उद्योग चाहिँदैन। हामीलाई उद्योग चाहिन्छ भने हाम्रो र मेटेरियलमा आधारित उद्योग हुनु पर्यो। हामी अहिले कम्पिट गर्नै सक्दैनौँ, हामीसँग त्यो टेक्नोलोजी नै छैन। त्यो आधार के हो त? त्यो चाहिँ बुझौँ न। त्यसमा बसेर सबै पार्टी अगर राष्ट्रवादी हो भने बसेर एउटा सर्वपक्षीय भेला किन गर्न सक्दैन? मैले त जन्मसङ्ग्रह गरौँ भनेकै थियो। सबैभन्दा पहिले जन्मसङ्ग्रहको कुरा उठाउने म हो। त्यसपछि दुर्गाले उठाउन थाले। जन्मसङ्ग्रहमा यिनीहरू नमानेपछि त्यसो सर्वपक्षीय गरौँ भनौँ। त्यो कुरा ओलीले पनि भनेको थियो होइन, एउटा के अरे संविधान के प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, केही दिनको लागि यही सरकार होस्, संविधान संशोधन गरौँ र चुनावमा जाउँ, त्यो कुरा ठिक थियो।
अब अहिले कतिपयले त राजालाई पहिला गद्दीमा राखौँ अनि चुनावमा जाउँ भनेका छन् राजावादीहरूले, यसलाई कसरी हेर्नुभयो?
खालि 3 वर्ष त राखेरै हेरेको हो नि, त्यो राजाले भन्नु पर्यो नि, जानु नि गद्दीमा, कसले रोक्या छ, के छ?
संविधानले रोकेको छ, कसरी सिधै जान मिल्यो?
होइन होइन, त्यो सुदर्शन चक्र हो भने त्यस्तो छ, त्यस्तो जादुको छडी छ भने देखाइदिनु नि।
भनेपछि राजा विरोधी हो तपाईँ।
म राजा विरोधी होइन, राज संस्थाको जरुरत छ भन्छु म, तर के को लागि जरुरत छ? गद्दीमा बस्नको लागि मात्रै होइन, हाम्रो देशलाई एकतामा बाँध्नको लागि हो। जसरी पृथ्वीनारायण शाहले राजा वीरेन्द्र ज्ञानेन्द्रका पूर्वजले एकीकरण गरे, टुक्रा टुक्रालाई जोडेर नेपाल बनाएको हो नि, एकीकरण गरेको हो नि त। त्यस्तै यो टुक्रा टुक्रा फेरि भएको छ। हामी जातिमा बाँडिएका छौँ, धर्ममा बाँडिएका छौँ, भूगोलमा बाँडिएका छौँ। मधेसे पहाडे भनेको छ, जनैधारी र तागाधारी भनेर र चाहिँ जनजाति भनेको छ, सेड्युल कास्ट भनेको छ, के के भनेको छ, पानी चल्ने नभए यो कसले गरेको? नेताले गरेर अनि भोट मागेको छ। यो चाहिँ दूर गरौँ न। अनि तपाईँ समाजमा चाहिँ एकरूपता लिएर आउनुहोस्, कसले तपाईँलाई साथ दिँदैन? सबैले आनन्दले बाँच्न खोजेको छ, कसैलाई पनि यो द्वन्द्व चाहेको छैन। तपाईँहरू द्वन्द्व गरेर शासन गर्न खोज्नुहुन्छ, त्यसैको विरोध गरेको त मैले त, अरू के गरेको छु? तपाईँहरू मिल्नुहोस्, जे गर्नु छ मिल्नुहोस्, तपाईँले राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, देश चाहिँ बचाइदिनुहोस्, तर मिल्नुहोस्। तपाईँ अमेरिकनलाई आउन नदिनुहोस्, भारतीयलाई आउन नदिनुहोस्, चाइनिजलाई आउन नदिनुहोस्। अहिले 50 लाख यहाँ भारतीय छन्।
तर अहिले त अमेरिकनको नाच देख्नुभयो तपाईँले सेना दिवसको दिन,
त्यही त म भन्दैछु, किन यो तमासा देखाएको, किन देखाएको?
के को सङ्केत हो यो? किन नाच्यो अमेरिकनहरू ब्यान्ड बाजा बजाएर?
त्यो ट्रम्पले यहाँ आफ्नो प्रभुत्व जमाउन र आफ्नो मान्छेलाई जिताउनलाई त्यो देखाएको, अरू केही पनि होइन।
को हो ट्रम्पको मान्छे नेपालमा?
कसलाई भन्नु, जो एनजिओबाट सञ्चालित छ तिनीहरूबाट, जो जो एनजिओसँग छन् ती सबै पश्चिम हो।
को सञ्चालित छ एनजिओबाट?
अब को छैन त्यो चाहिँ भनिदिनु, यही सरकारै छ नि। त्यत्रो बस कसको सरकार हो त?
यो सरकार एनजिओको सरकार हो? तपाईँको आरोप त्यही हो?
नेपालीको सरकार भएदेखि देशको समस्या सल्टाउनपट्टि लाग्थ्यो कि चुनाव गर्नपट्टि लाग्थ्यो? तपाईँ
जनआधारै बिना कसरी समस्या सल्टाउने? यो सरकारले त अब म्यान्डेटै चुनाव पाएको छ
होइन, के को आधारले आयो? म्यान्डेट कसले दियो? कसले दियो म्यान्डेट भन्नु?
भोटबाट,
कसबाट?
अनलाइन भोटिङबाट।
अनि त्यो अनलाइन भोटिङ सुन्नुहोस् न, कसले दियो? तपाईँलाई अझ पनि तपाईँहरू अझै बुझ्नु रहेछ। सुशीलाको नाम कसले प्रपोज गर्यो? पहिलो कसले सुशीलाको नाम लियो? बालेनले लियो, होइन? आफ्नो स्ट्याटस हो त।
यो प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ र सेनासँग कुरा गर्नुपर्छ, राष्ट्रपतिसँग कुरा गर्नुपर्छ भन्ने गर्नु हुँदैन भन्ने को हो? बालेन हो। सुशीलाको नाम कसले सिफारिस गर्यो राष्ट्रपतिकोमा? ओलीले गर्यो लिखित रूपले, हो कि होइन? त्यसलाई शेरबहादुरले समर्थन गर्यो। त्यसपछि गएर मिलाउने, चाँजो बाँझो मिलाउने, राष्ट्रपतिसँग मिलाउने र खेलिदिने बिचमा प्रचण्डको कुरा भन्दैछु। प्रचण्डले आफैले भनेको, मैले र माधवजीले रातभरि जागेर गऱ्यौँ भनेर भनेको त सुन्नु आएको छ होला नि त। यो कसको सरकार भयो त? यो त 12 बुँदेको सरकार भयो नि। के थियो भने 3 जनाको बदलामा 4 जना आयो, शेरबहादुर, ओली, प्रचण्डको ठाउँसँग अब बालेन आयो। अनि हामीले के चेन्ज पायौँ र त? सरकार त त्यसैको हो नि। अनि यिनीहरूले के गरे भनेदेखि यो सरकारलाई म्यान्डेट ती 4 जनाले दिएको हो, त्यसैलाई पढेर सुनाएको हो राष्ट्रपतिले, हो कि होइन? त्यो कागज नभएको भए, त्यो सहमति नभएको भए सुशीला कार्कीलाई 3 दिन किन लाग्यो? कुनै पनि आन्दोलनमा, मलाई देखाइदिनु, जब सरकार तख्ता पलट हुन्छ त्यसको तुरन्तै आन्दोलनकारीले चाहिँ सत्ता आफ्नो हातमा लिन्छ नि। किन रोकियो? कसले रोक्यो भन्नुहोस् त? यी नै छ नि कुरा। अब कति अमेरिका भन्नु, कति पश्चिमा भन्नु, कति बिचौलिया भन्नु, कति डिप स्टेट भन्नु, यो भन्दा भन्दा त मुख थाकिसक्यो नि। त यो सबै चिजमा तिमीहरूको अन्डरस्ट्यान्डिङ हुन्छ। सुशीलालाई प्राइम मिनिस्टर बनाउनलाई तिमीहरूको अन्डरस्ट्यान्डिङ हुन्छ। यो बालेनलाई शेरबहादुर, प्रचण्ड र अहिले त शेरबहादुरको ठाउँमा गगन आएका छन्, होइन? अगर तिमीहरूको अन्डरस्ट्यान्डिङ हुन्छ भने तिमीहरू 5 वर्ष शासन गर्ने व्यवस्था ल्याइदेऊ, हाम्रो आस्था र सभ्यता र के अरे संस्कृतिलाई बचाइदेऊ, हामीलाई त्यो देश बनाइदेऊ, मेरो नाम नफेर्देऊ, मलाई नेपाली भन्नुभन्दा एङ्ग्लो नेपाली नबनाइदेऊ मलाई, हो कि होइन? अनि हामीहरूलाई 5वटा चिज देऊ, त्यसपछि तिमीहरू जेसुकै गर, खान, लाउन, बस्न, पढ्न र शिक्षा र स्वास्थ्य देऊ। हामीले पढ्न पायौँ, हाम्रा छोरा नातिले पढ्न पायो भने तिमीहरूभन्दा बुद्धिमानी हुन्छन्, किनभने अहिलेको त 21औँ सदीको टेक्नोलोजी छ नि, शिक्षा पनि त्यस्तै हुन्छ, फेरि कम्प्लिकेटेड पनि छैन। हाम्रो टाइममा पढ्नलाई जति अप्ठ्यारो हुन्थ्यो, अहिले त केटाकेटीलाई भनिदियो भनेदेखि कसैले पनि गलत एन्सर दिँदैन। उनीहरू गुगलमा जान्छन्, तुरन्तै हेर्छन्, क्यालकुलेट गर्नु पऱ्यो भने तुरन्तै क्यालकुलेट लगाउनै पर्दैन थियो, घोक्नै पर्दैन अहिलेको जमानामा। यो चिज दिएदेखि त तिमीहरू चाहिँदै चाहिँदैन। त्यसपछि त तिनै गरिबका केटाकेटी, झुपडीका केटाकेटीले नै तिमीहरूलाई शासन गर्छ। अहिलेको जमाना त्यो छ, अहिले त टेक्नोलोजीले शासन गर्छ नि त, हो कि होइन? अहिले व्यक्तिभन्दा पनि जुन व्यक्तिले लेटेस्ट टेक्नोलोजी युज गर्न सक्यो त्यसले शासन गर्छ। यति सिम्पल कुरा छ। तिमीहरू राष्ट्र बनाउने यो किन कराएर हिँड्छौ? यो चिजमा चाहिँ हामीहरू सबै मिलेको छ, यो चाहिँ तिमीहरूले पाउँछौ भनेर अहिले भनिदिनु। त्यसपछि जोसुकैले कुर्सी लगोस्, हामीलाई के मतलब छ? एउटा कालो कुकुरलाई राखेर त्यहाँ राखिदिनु, हामी ढुक्क हुन्छौँ। हाम्रो 5वटा चिजमा चाहिँ हामीलाई चाहिँ हामी आत्मनिर्भर छौँ, हामीले कोहीसँग भिख माग्नु पर्दैन भनेर भनेपछि तिमीहरू जेसुकै गर हामीलाई मतलब छैन।
अब यहाँले चुनावपछि देश गृहयुद्धमा जान्छ भन्नुभएको छ, तपाईँको यो मनगढन्ते कुरा हो कि कस्तो तपाईँले आधार टेकेर भन्दै हुनुहुन्छ?
मेरो भने सर्वपक्षीय भेला भएन र अन्डरस्ट्यान्डिङ भएन भने यो त एकअर्काको दुश्मनी हो। तपाईँ हेर्नुहोस् न, 7 सालको अब इतिहासै हेर्नुहोस्, 7 सालमा अघि हामीले क्रान्ति गऱ्यौँ, त्यसपछि राणा फर्केर आयो। 46 सालमा क्रान्ति भयो।
सबै भारतले गराइदिएको खेल हो, तपाईँ हामी भन्दै हुनुहुन्छ।
कुरा त सुन्नुहोस्, कुरा त सुन्नुहोस्, कुरा त सुन्नुहोस्। त्यसपछि पञ्चायत फर्केर आएको छ। अहिले सुन्नुहोस्, डिजाइन त होइन होइन, ए बाबा मैले भन्न खोजेको, मलाई कुरा सिद्ध्याएपछि तपाईँलाई क्वेसन सोध्न सुरु हुन्छ।
सबै डिजाइनमा भइरहेछ नि त नेपालमा जे पनि। 7 साल, 46, 62, 63, 82।
अस्ति 81 सालको 82 सालको अस्ति भदौमा जुन क्रान्ति भयो त्यसले फ्यालेको थियो 12 बुँदे, त्यसले फ्यालेको थियो ओलीलाई, भागेको हो कि होइन?
त्यस बेलामा संविधान थियो, त्यस बेलामा प्रतिनिधि सभा थियो, थिएन नि, फालेको हो नि, फेरि त्यही आयो। यो चिज गलत भएको छ भनेको पो त मैले, अरू बेलामा आएन, जोसुकैले साथ दियोस्, हो कि होइन, त्यसमा अहिले जानु परेन। तर जुन चिज फालेको थियो त्यही चिज वापस आयो भनेको भनेपछि त्यो 76 जनाले ज्यान गुमाउनु त पर्ने थिएन नि। यही व्यवस्था जस्तो अहिले माओवादीलाई के दोष लगाउँछन् भनेदेखि 10 वर्ष जनयुद्ध गरेर फेरि के अरे मल्टिपार्टी सिस्टममा बहुदलीय व्यवस्थामै आउनु थियो भने किन 17,000 माऱ्यो भने त्यो दोष लागेको छ कि छैन? त यही 12 बुँदैमै आउनु थियो, तिमीहरूलाई यो चलाउनलाई आफूलाई टिकाउनको लागि अमेरिकालाई ओली नै चाहिने थियो, शेरबहादुर नै चाहिने थियो, प्रचण्ड नै चाहिने थियो भने तिनीहरूलाई प्रेसर हालिदिएको त मानिहाल्थे नि त। सबैको ताला कुन्जी त अमेरिकासँगै छ, यिनीहरूको सम्पत्ति सबै बाहिर छ। अमेरिकाले चाहेदेखि म तिमीहरूलाई यो गर, बालेनलाई प्राइम मिनिस्टर मान भने त मानिहाल्थ्यो त। 76 जनाले किन उ गर्नु पर्थ्यो? अहिले जसरी मान्यो 76 जना मारेर चाहिँ मात्रै मान्नुपर्ने स्थिति थियो त नेपालीको। त्यो पो भनेको त मैले, तिमीहरूले जे गर्यौ त्यतापट्टि म जान चाहन्न। तर अब आउने दिन जसरी मिलेर यो 12 बुँदे फेरि ल्याऊ, अहिले चुनाव मिलेर जाँदैछौ भनेदेखि तिमीहरूले जनतालाई दिने चिज चाहिँ देऊ, त्यसपछि तिमीहरू मर कि बाँच हामीलाई के मतलब। कमसेकम एउटा संविधान, सही संविधान देऊ। हामीले त पैसा त मागेका छैन। देशको आम्दानी केमा खर्च गरिदेऊ भने जनतालाई, गरिब जनता खान नपाउनेलाई खान देऊ, लाउन नपाउनेलाई लाउन देऊ, बास नभएकोलाई घर देऊ, स्वास्थ्य आफूले गर्न नसक्नेलाई स्वास्थ्य देऊ, शिक्षा देऊ, त्यति त भनेको छ त। त्यो त एउटा कमभन्दा कम आवश्यकता हो कि होइन मानव जातिको? मानव जातिको तिमीहरू चाहिँ हामीलाई ठगेर हाम्रो हक खाएर तिमीहरू ट्याक्स वसुल गर्ने। आज हामीलाई 32 खरब रुपियाँ ऋण छ, त्यो कसले तिरेको छ? बालेनले तिरेको छ, प्रचण्डले तिरेको छ, ओलीले तिरेको छ, भाइहरूले खाएको टोकेको बिस्कुटले तिरेको छ, भाइहरू चढेको गाडीमा पेट्रोलले तिरेको छ, यहाँ भ्याटले तिरेको छ। त्यो भ्याट उठाउँछन् उठाउँछन् अनि बाँडेर खान्छन्, अनि देशलाई चाहिँ वर्षको 7.5 खरब रुपियाँ ऋण बोकाउँछन्। यसको पो विरोध गरेको त। तर हामीलाई चाहिँ खान देऊ, बस्न देऊ, लाउन देऊ, गरिबलाई लाउन देऊ, त्यसपछि तिमीहरू जेसुकै गर, तिमीहरू क्रिस्चियन हौ कि लुटेर खाऊ कि जेसुकै गर, तर तिनीहरूको त भाग त नखाइदेऊ, त्यति मात्रै भनेको हो नि। त्यसमा चाहिँ सहमति किन हुँदैन? किन हुँदैन भने यिनीहरूलाई थाहा छ कि त्यो गरिबको भाग पनि खानुपर्छ। अहिले हेर्नुहोस् त कस्तो मजाको कुरा छ। हामी जिडिपी बढाइदिन्छौँ, पर क्यापिटल इन्कम बढाइदिन्छौँ भन्छ। सबै धनीको चाहिँ एक ठाउँमा राखेर अनि 3 करोडले भाग गरेर त्यो आम्दानी जस्तो $3,000 पुर्याइदिन्छु भनेको छ, हो कि होइन? नयाँ पार्टीले, स्वतन्त्र पार्टीले त्यो 3,000 परेन, $1,500 हरेक नेपालीको जेबमा चाहिँ हालिदेऊ त, त्यो हुन्छ तिमीहरूको हातमा, अनि हाम्रो जेब चाहिँ खाली हुन्छ। पृथ्वीनारायण शाहले त्यही भनेको त हो नि, प्रजा मोटा भए देश बलियो, दरबार बलियो हुन्छ भनेको कुरा त्यही हो नि। तिमीहरू गरिबको लुटेर खाने अनि हामीलाई चाहिँ किन विरोध गर्यौ भनेर कराउने हो। मैले के प्राइम मिनिस्टरसिप मागेको छ, प्राइम मिनिस्टरको कुर्सी मागेको छ, पार्टीको टिकट मागेको छ? तिमीहरू जे गर्छौ गरिबको लागि गर, लास्ट मान्छेको लागि गर। लास्ट मान्छे नउठिकन देश उठ्दै उठ्दैन भने तपाईँहरू आफू सीमितमा तपाईँहरू धनी हुनुहोस्, त्यही गरिबले तपाईँहरूलाई तल तान्छ, त्यही गरिबले तानेको छ। त्यसैले त तपाईँहरूमा स्थिरता छैन, आत्मबल छैन। अहिले नेपालीको आत्मबल कमजोर भएको छ, विश्वास छैन। त्यो चिज चाहिँ जगाउन पहिले, त्यो जगाउनको लागि सर्वपक्षीय एउटा भेला गरेर जुन मूल समस्या हो त्यसको चाहिँ हल गरेर अनि चुनावमा जाओ भन्दाखेरि यति भन्दाखेरि पनि मैले गाली खानुपर्छ भने म गाली खान तयार छु। अब मान्नु नमान्नु त भाइहरूलाई हो। भाइहरू त एउटा बेग्लै एउटा कल्पनाको दुनियाँमा कुद्नु भएको छ। भोलि त्यस्तै कल्पनाको दुनियाँमा कुदेर 7 साल आएको हो, 17 साल आएको हो, 46 साल आएको हो, 62 साल आएको हो, कसले के पाए? तपाईँहरूलाई कल्पनामा घुमाइदिन्छ, त्यही कल्पनामा तपाईँहरू नाच्नुहुन्छ, रमाउनुहुन्छ। अहिले म यङ जेनेरेसन देख्छु, तपाईँहरू यो मिडिया पर्सन देख्छु, तपाईँहरू किन साइड लिएको? तपाईँहरूले साइड लिने काम छैन। तपाईँहरूले चाहिँ त्यो गरिबको साइड लिनुपर्छ, निमुखाको साइड लिनुपर्छ, राष्ट्रको साइड लिनुपर्छ। यी नेताको साइड लिने हो भनेर भने यी नेताले गर्ने आधार त देखाउनु पर्यो होला नि, त्यो चाहिँ देखाउ भनेको पो त।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।